अर्घाखाँचीको सन्धिखर्क नगरपालिका बजार क्षेत्रभित्रका मुख्य सडकहरूमा कालोपत्रेको काम तीव्र रूपमा सञ्चालन भएको मात्र छैन, मापदण्ड विपरीत सडकका बनेका संरचना पनि हटाउने भएको छ। हेरौँ रिपोर्ट।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाका बजार क्षेत्रभित्रका मुख्य सडकहरूमा कालोपत्रेको काम तीव्र रूपमा सञ्चालन भइरहेको छ। जिल्ला प्रशासन कार्यालयदेखि शान्ति बगैँचा, Tundikhel line, bank road, media चोक लगायतका क्षेत्रमा पिच कार्य सुरु गरिएको हो। अर्घाखाँचीको सदरमुकाममा भएको नगरपालिका भएकाले पनि यहाँ हरेक कार्यालय रहेका छन्। यातायातको आवत जावत र नागरिकलाई सहज रूपमा हिँडडुल गर्न सहज होस् भनेर पिच कार्यलाई तीव्रता दिएको सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खेमानन्द भूषाल बताउनुहुन्छ।
यहाँका बासिन्दा, बजारवासीहरू र चाहिँ सेवाग्राही, विभिन्न कामले आउने सेवाग्राहीबाट पनि चाहिँ यो पोल्युसनबाट मुक्त हुनको निमित्त यो चाहिँ गर्न अत्यावश्यक र जरुरी विषयवस्तु हो। र चाहिँ हाम्रो यो स्रोत साधन आन्तरिक आय प्लस सङ्घीय समानीकरण र प्रदेश राजस्व बाँडफाँड समेतको बजेटबाट यो चाहिँ हामीले सम्पन्न गर्न गइरहेको स्थिति छ।
5,90,64,757 रुपियाँको बजेटमा काम भइरहेको छ। पछिल्लो समय बजारीकरण बढ्दै गएको र नगरपालिकालाई स्मार्ट सिटी बनाउने उद्देश्य रहेको प्रमुख प्रशासकीय अधिकृत भूषालको भनाइ छ। मुख्य बजारमै भएको साँगुरो सडक र स्थानीयवासीले सडक मिचेर बनाएका पेटी भत्काउने र नियम नमान्ने ठाउँमा डोजर समेत चलाउने नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठको भनाइ छ।
तपाईँ मान्नु न, तपाईँको घरमा बस्ने मान्छेले घर खाली गर्छ, मैले डोजरमा बाध्य हुन्छु, यो कुरा क्लियर हुनुहोस्। यो स्थानीय सरकार हो, स्थानीय सरकारको आफ्नो निर्णय हुन्छ। बस कुनै व्यक्तिको अनुहार विशेष हेरेर निर्णय यहाँ हुँदैन। 11 मिटर बाटो कायम हुन्छ, कतै पक्की संरचना बनेकोमा आधी मिटर कम हुन सक्छ, 25 मिटर कम हुन पहिले भनेको छु। अनि हामीले बाटो साँघुरो भयो भने पेटी मुनि नाली राखेर पेटी बनाउँछौँ।
यसअघि खाल्डाखुल्टी र धुलाम्मे हुने सडकमा पिच भएसँगै आवत जावतमा सहज भएको छ। यहाँका नागरिकले अन्य शाखा बाटाहरूबाट पनि धुलो मुक्त सडक निर्माण गर्न आग्रह गरेका छन्। इमेज समाचारका लागि अर्घाखाँचीबाट सागर महतको रिपोर्ट।